ल मिनी पढ्नु भएको छ अलिअलि? थोरै थोरै छ। ल आज म हेर्छु नि त, हुन्छ। ल आज चाहिँ 40 च्याप्टरमा छौँ हामी। 40 च्याप्टरको थेवा इलमा छ छारा भन्ने एउटा पात्र छ, अर्को माधु भन्ने अर्को पात्र छ। के भन्दैछ? माधुसी होनाबिए नौल वान्जेले छुङन्याङ सयो भन्दैछ। माधुजी पिसाउने मेसिनमा, मिक्स गर्ने मेसिनमा भित्र नदा भनेको भित्र हाल्ने भनेको है, नदा भनेको भित्र हाल्नु हो नि, भित्र हाल्ने कच्चा सामग्रीको तौल लिनुभयो। माधु चाहिँ मिक्स गर्ने मिक्सरमा हाल्ने भित्र राख्ने त्यो कच्चा सामग्रीको तौल चाहिँ नाप्नुभयो अथवा लिनुभयो भन्दा चाहिँ 지금 측정 하려고 अहिले चाहिँ मापन गर्ने विचार गरेको छु, नापिहालेको छैन रहेछ, अहिले मापन गर्ने विचार गरेको छु भन्यो। 중량이 정확해야 되니까 섭씨 저울로 되는 대신에 환자 저울로 측정하세요 भन्दैछ। तौल 중량 भनेको तौल चाहिँ एकदमै सही, 정확하다 भनेको एकदमै एकुरेट, सानो सानो कुरा एकदमै सही गर्नुपर्ने भएकोले, एकदमै सही गर्नुपर्ने भएकोले अथवा एकदमै सही निकाल्नुपर्ने भएकोले सिलेटवाला तराजुको सट्टामा, नाप्नुको सट्टामा डिजिटल तराजुले मापन गर्नुहोस्। तौल चाहिँ एकदमै सही निकाल्नुपर्ने भएकोले सिलेटवाला तराजुले नाप्नुको सट्टामा डिजिटल तराजुले नाप्नुहोस् ने भन्दैछ। हजुर वान्जेरियो 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요 भन्दैछ। कच्चा सामग्रीको त्यो कच्चा मेटेरियलको तौल नापेपछि, गोनासा भनेको एपछि हो नि, तौल लिएपछि अथवा नापेपछि 첨가제 भनेको के भनेको थियो? थप पदार्थ हो। थप पदार्थको अनुपातलाई चाहिँ कति मिसाउने होइन, त्यो अनुपातलाई चाहिँ चेक जाँच गर्यो भने हुन्छ नि है भन्दैछ। माजाय भनेको ठिक हो। तुरन्तै तर हुनाकी फङ्सो त थुङ्गै हो, तर मिक्सर मेसिन पनि सरसफाइ महत्त्वपूर्ण हुन्छ, मिक्स गर्ने मेसिन सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। हुनाकीगा केकुथाजी आनुम्यान वान आनुसेगी नाओजी आनायो भन्दैछ। मिक्सर चाहिँ मिक्स गर्ने मेसिन चाहिँ सफा भएन भने, एक उदाहरण सफा हुनु नि, सफा भएन भने वान आना भनेको चाहनु, आफूले चाहेको कलर चाहिँ निस्कँदैन अथवा आउँदैन, आफूले चाहेको कलर निस्कँदैन। मिक्स गर्ने मेसिन फोहोर भयो भने अथवा सफा भएन भने चाहिँ हामीले जुन कलर चाहेको त्यो कलर चाहिँ निस्किँदैन भन्यो। कुरम त्यसो भए हुन कि मिक्स गर्ने मेसिन 청소 먼저 सरसफाइ पहिला गर्नेछु। अब त्यो नाप्नु सबै छोडेर पहिला सबैभन्दा सुरुमा सरसफाइ पहिला गर्नेछु भनेर ल एकचोटि हेरौँ।